अब ठिकै छ। मित्रहरू, यतिखेर बिहानको 6 बजेको छ। पछाडि यहाँहरूले मन्दिर परिसरमा देख्नुभएका भक्तजनहरू चाहिँ हिजो बेलुका नै यहाँ आएर रात बस्नुभएका भक्तजनहरू हुनुहुँदो रहेछ। र बिहान केवुल कार 7 बजे खुलेपछि चाहिँ तल बेस स्टेसनबाट भक्तजनहरू आउने क्रम सुरु हुँदो रहेछ। अनि बिहान रात बसेका भक्तजनहरूको लागि चाहिँ 5 बजे मन्दिरको द्वार खोलिँदो रहेछ। अनि 5 बजेदेखि नै भक्तजनहरू लाइन बसेर चाहिँ पूजाआजा गर्नुहुँदो रहेछ। बिहान पूजाआजा गर्नका निम्ति रात बसेका भक्तजनहरूलाई चाहिँ पूजाआजा गर्न सहजता हुँदो रहेछ। अनि शुक्रबार शनिबार चाहिँ यहाँका होटेलका प्राइसहरू चाहिँ डबल तेवर महँगो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ शुक्रबार शनिबार बाहेक अन्य दिन राति आएर एक रात बस्नुभयो। अनि त्यो आज हामीले अघि देखाएको 500 मा त्यो रुम पाइँदो रहेछ। तर हिजो हामी शनिबार आएको कारणले गर्दा त्यो रुमको चार्ज चाहिँ हामीलाई 1000 लिइयो। त्यो कारणले तपाईँहरू पनि आउन चाहँदै हुनुहुन्छ भने चाहिँ शुक्रबार शनिबार नपार्नु होला, अन्य दिन पारेर रात बसेर चाहिँ एक रात बसेर पूजाआजा गर्ने चाहना छ भने चाहिँ यहाँले रात्रिकालीन यहाँ जुन आरती गरिन्छ त्यो पनि हेर्न सक्नुहुँदो रहेछ। तर यहाँहरूले भोलिपल्ट बिहान सहजताका साथ पूजाआजा गर्न चाहनुहुन्छ भने त्यो पनि सहज हुने रहेछ। मैले चाहिँ यहाँहरूलाई जानकारी गराइहालेँ। हिजो राति नै माता भगवतीको चरणकमलमा दर्शन गर्न पाएको थिएँ र आज बिहान हिजो छुटेका भान्जा भान्जी अनि दिदीले चाहिँ आज बिहान पूजाआजा गर्नुभयो। र अब हाम्रो यात्रा चाहिँ पूजाआजा सकिएको छ। 7 बजे केवुल कार कुन बेला चढ्छ भनेर बस्नुपर्छ। अनि अर्को पनि रमाइलो कुरो छ, रातभरि यहाँ बसेका भक्तजनहरूले त 5 बजेदेखि 7 बजे 2 घन्टाभित्र त यहाँ पूजाआजा गरिसक्नु भएको हुन्छ। अनि उहाँहरू तल ओर्लिनका निम्ति फेरि केवुल कारमा टप स्टेसनबाट बेस स्टेसनसम्म जानका निम्ति लाइन बस्नु पर्दो रहेछ। त्यो कारणले पूजाआजा सकेर दौडेर फेरि लाइन बस्न जान चाहिँ पर्ने रहेछ, नभए फेरि ढिलो हुन्छ होइन त। मौलाकालिकासम्मको यात्रा हो हाम्रो। र आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। माता भगवतीले सबैको इच्छा कामना पुरा गरून्। भ्लग नेपालका तपाईँ सम्पूर्ण परिवारजन अनि अहिले हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। माताप्रति म कामना गर्न चाहन्छु हामी सबैको कल्याण गरून्। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यहाँहरूलाई कुनै जिज्ञासा वा कमेन्ट लेख्नु छ भने कमेन्ट लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। तपाईँको साथमा छु म सन्तोष भट्टराई। बिहान अब 7 बज्यो, होटलबाट चेकआउट भइयो, उज्यालो पनि भयो। अब केवुल कार 7:15मा खोल्छ भनिएको छ। बिहानीको प्रहर सुरुवात भएपछि चाहिँ यस्तो देखिन्छ। अब केवुल कारहरू सुरु हुन्छ, त्यसपछि यात्रुहरू चाहिँ माथि आउन थाल्छन् है। त्यो यात्रुहरू आउनुभन्दा अगाडि नै यसरी चट्ट मिलाएर मनकामना मन्दिर ऊ पर देखिहाल्नुभयो होइन, तर सुन्तला चाहिँ यसरी मिलाएर राखिएको छ।
यहाँ चाहिँ यसरी सुन्तला मिलाएर राखिया हुन्छ। ल सुनिहाल्नुभयो, तैँले फोटो खिचिस् भने सुन्तला पनि लानुपर्छ। ए ल ओके, तिम्रो पसल के छ भन, के छ यहाँ?
सब छ।
सब थोक छ हो?
हजुर।
मामुको मैले हालिहालेँ।
त्यसो हजुरको फेसबुक आइडी भनिदिनु न। फेसबुक आइडी, YouTube, vlog Nepal.
vlog Nepal, VLOGNEPL। के नाम तिम्रो?
मेरो नाम अनिप मगर।
अनित मगर। कति क्लासमा पढ्छौ?
8।
8मा। ल सब्सक्राइब गर, भ्लग नेपाल VLOGNEPAL।
इ रोहित।
तिम्रो नाम चाहिँ के? रोहित। कति क्लासमा पढ्छौ रोहित?
म छोडिसकेँ।
पढ्न छोड्यौ, व्यापारी भयो, व्यापारी भयो।
हजुर। यो र म एउटै क्लास हो।
अब यो होटलमा छौ तिमी चाहिँ?
हजुर।
ओके, होटल फुलबारी। होटल फुलबारीमा बस्न आयो भने चाहिँ अनिस र के नाम रे?
यसको नाम रोहित, मेरो नाम अनिप।
ए ल, रोहित र अनिसलाई भेट्न सकिन्छ।
ल।
रक you guys, by.
ल ल।
ल र मित्रहरू, भाइहरू, हस् भाइहरूसँग भेट भयो, रमाइलो हुनुहुँदो रहेछ भाइहरू। ठिक छ। यसरी काठका होममेड ह्यान्डमेड चिजहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अब उहाँहरू चाहिँ दिनभरि व्यस्त हुनुहुन्छ। अब जब केवुल कार रन हुन्छ, यात्रुहरू आउन थाल्छन्, उहाँहरूको बिजनेस पनि बढ्छ र बिजिनेस पनि हुन्छ, बढ्छ, बोल्ने फुर्सद हुँदैन। रेट चाहिँ सामग्रीका रेटहरू यहाँहरूले बार्गेनिङ गर्न सक्नुहुन्छ यहाँ चाहिँ, किनभने बार्गेनिङ पोइन्ट राखेर नै रेट कायम गरे हुन्छ। बनेको चिज बिगार्न हामी एक नम्बरमा छौँ नि है। यो मन्दिर जानलाई बनाएको खुड्किलो यहाँहरूले देख्न सक्नुहुन्छ। यो भाग यो भत्काइयो, बिगारियो नि त होइन। यस्तो राम्रो यो भर्याङलाई यात्रुहरूले प्रयोग गर्थे, माथि जान्थे, तर भत्काएपछि यहाँभित्र पाइप अन्डरग्राउन्ड गरे होला। अन्डरग्राउन्ड पाइप गरिसकेपछि यसलाई पनि यो जस्तै फिनिसिङ गरिदिनु पर्ने हो नि खास ठेकदारले। हेर्नुहोस् यहाँ गाई जात्रा, राति सडक स्ट्रिट लाइट छैन, यहाँ हिँड्दाखेरि यात्रु लड्यो भने कसैलाई मतलब छैन, यात्रु लडे लड्छन्, के गर्ने त, त्यही भने जस्तो भान हुन्छ के है। कुनै पनि कुरालाई चाहिँ बिगारिसकेपछि पूर्ण रूपमा पहिलाकै अवस्थामा छोड्नुपर्ने हो, तर त्यो छोडिँदैनन्। अनि एउटा कुरो के भने केवुल कार तलबाट घन्टी बजाएर नचलुन्जेलसम्म चाहिँ यहाँ ढोका पनि बन्द हुँदो रहेछ। ए ओके, बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै खोल्ने भनेर चाहिँ यहाँ बोर्डमा लेखिएको छ होइन। अब 8 बजीसम्म यो यहाँहरूले देख्न सक्नुहुन्छ, 8 बजेदेखि चाहिँ खुल्ने यहाँ लेखिएको छ। 5 बजे लेखे पनि ब्रेक टाइम 12 बजेदेखि 1:30 बजीसम्म लेखिएको छ। हिजो मैले भनेँ नि, किनभने आउने मान्छेहरू चाहिँ फर्किने हो भने चाहिँ केवुल कार चलाउनु पर्ने भएको भएर लामै समय चल्छ दाइ भनेर भनेको थियो र चलेको पनि थियो। यो चाहिँ अब ढोका खुल्यो, बिहान 7:45 भएको छ, 7:30 बजेको यो समयमा अब माथि जाने हो, अब ओर्लिने हो। अब टक्क लाएर दिजूको भनाइ चाहिँ केवुल कारमा चढ्ने मान्छे नभएर जात्रा छ अरे। ओके, अब टप स्टेसनबाट हामी बेस स्टेसनतर्फ जाँदैछौँ। बिस्तारै चलेको छ। अब यो फर्स्ट चाहिँ तलबाट आउने चाहिँ खाली खाली आउँछ। 28 नम्बरको बुगी चढेर चाहिँ हामी जाने भयौँ। ल, अब यो पटकको मनोकामना यात्रा यहीँ सीमित राख्दैछौँ हामी चाहिँ। भगवान्ले चाहिँ सजिलै सहज रूपमा चाहिँ योपालि दर्शन गर्न जुराउनु भएको रहेछ, सहज रूपमा दर्शन गरियो। अबको पालो हामी बेस स्टेसनतर्फ जाँदैछौँ। अब दादा उल्टो पर्यो, अलिसा पनि फेरि उल्टो पर्यो। हिजो अँध्यारोमा फोटो खिचिरहेको मान्छे अब उज्यालोमा त झन् रमाइलो हुन्छ है। ल खिच्छु है। यो चाहिँ केवुल कार चढेर जाँदाखेरि देखिने होटल हो।
यता चाहिँ हेर्दा रमाइलो हुन्छ नि, हेर यहाँ यताबाट चाहिँ रमाइलो हुन्छ कि, तर कस्तो राम्रो देखिँदैन।
तल घरहरू बिहान हिजोको कस्तो
यति अप्ठ्यारो बस्तीमा मान्छेले कति दुःख गरेर बसेको हुन्छ नि। हेर। जय मातेश्वरी माता प्रभु, जय सूर्यनारायण।
सूर्यनारायण प्यारलली चाहिँ देख्न सकिँदो रहेछ। अब आज शीतलहर, आज र भोलि शीतलहरको अनाउन्समेन्ट छ तराईमा। चितवनतिर जाँदैछौँ हामी, पक्कै पनि शीतलहर अलिअलि देखिन्छ, हामीले चाहिँ भेट्छौँ। तर पनि यतिखेर केवुल कार चढेर ओर्लिँदाखेरि चाहिँ सूर्यनारायणको दर्शन चाहिँ पाइयो। यो सडक बनेको रहेछ, यो बेस स्टेसनभन्दा अलि परबाट नै गाडी लिएर जान सकिने। तल हरियाली जङ्गल चाहिँ यथावत छ। यो जङ्गलमा चाहिँ केबुल कारले विभिन्न टावरहरू हाल्दाखेरि पनि यो चाहिँ पहिरो गएको चाहिँ देख्न
त्यही गाउँमा छ, त्यस्तै डरलाग्दो अझ टाढोमा छ राजकुमारको लमजुङको घर थियो, यस्तो यस्तो डाँडोबाट।
हिँड्न चाहिँ कति पर्छ?
सकिँदैन। आउँदा यात्रा कस्तो भयो त?
यात्रा रमाइलो भयो। त्यही हो,
यो पटकको यात्रा रमाइलो कि योभन्दा पहिला आउँदाखेरिको यात्रा रमाइलो थियो?
उस्तै उस्तै हो दुइटै।
उस्तै उस्तै त कुनै यात्रा हुनै सक्दैन।
अब पहिला अलिकति अब जाडोमा आएको थिएन, त्यो यति जाडो भएको थिएन, यसपालि अलिकति चिसो चिसो यात्रा भयो।
नयाँ र नौलोपन के थियो योपालिको यात्रामा?
नयाँ र नौलो
हजुर। अँ, यही त बेचैनी उनीहरूले।
हजुरले सोध्न खोजेको उत्तर मैले दिन चाहिनँ होइन।
नयाँ र नौलो मान्छे उता फर्केर बस्यो। हजुरलाई कस्तो भयो त?
हजुर, रमाइलो भयो।
योभन्दा अगाडि आइसक्यो थियो?
आएको थिएँ, तर यसरी नाइट स्टे चाहिँ फर्स्ट टाइम।
First time.
हजुर।
पहिलाको यात्रा र अहिलेको यात्रामा फरक के थियो भन्छु त?
फरक, धेरै फरक छ।
जस्तै
होइन, ठिकै छ।
नभन्ने।
पहिला एक्लै, अहिले जोइसँग।
नाइ,
ओके, अघि किन त्यो आफूले चाहिँ किन नभने त?
पहिला होइन, पहिला।
होइन, म लाज लागेर।
अघि तपाईँले सोध्न खोजेको ला लायो म्याडम।
हाई, के
ओके, कस्तो भयो त योपालिको यात्रा?
एकदम रमाइलो भयो। जेठो छोरा बुहारी ल्याएर मनोकामना दर्शन गर्न पाइयो साथ भाइको, त्यसले गर्दा चाहिँ साह्रै म खुसी छु, एकदमै खुसी छु।
र भाइको साथमा
जय होस् मेरो घर परिवार र माइती परिवारको।
अलि हुटहुटी चाहिँ अलि धेरै भइरहेको जस्तो योपालि।
डराउनु भएको छ कि क्या दुर्गाजी?
होइन, डराउनु त किन डराउनु,
होइन, म त केवुल कारमा बस्दाखेरि म त मुटु ठाउँमै छैन, आत्तिनु भयो जस्तो लाग्यो।
त्यस्तो केही भएको छैन, त्यस्तो छैन,
होइन, अनुहारमा त एकदमै कौतूहलता आत्तिएको त्यस्तो देखिएको छ।
त्यस्तो होइन। म उयो दुईतिर जाने भन्दा चाहिँ अलिकति आतेर लाग्छ, त्यो मेरो जन्मजातकै हेबिट हो, बाउबाट आएको कुरा हो त्यो।
होइन, म त केबुल कारमा, होइन केबुल कारमा, होइन के
छोराको हमला कि हमलाको हमला
यो बाउ
दुर्गाजी केबुल कारमा
फेरि ड्राइभर पनि आफ्नै भाइ भएको कारणले गर्दा चाहिँ
टुकटुक जान मिल्ने।
ड्राइभर
राति चाहिँ त्यो बाटो क्रस गयो भने आफ्नो मनको शान्ति।
मनोकामना ल्याउनु भयो भने नि
हामी चाहिँ अहिले अब बादलमा हिँडिरहेछौँ। यो भक्ति मार्गबाट चाहिँ हामी तल ओर्लिया भएर एकदम आकाशबाट चाहिँ
पहेँलो हेर न तल
मजाले पुरै त्यो कोइलामा लाग्यो।
ओर्लिरहेछौँ है। यो चाहिँ अब बेस स्टेसनतिर जाँदाखेरि पनि यस्तो धुम्म, तल त्रिशुली नदी, माथिबाट चाहिँ केवुल कार।
खोलाको छेउमा चाहिँ त्रिशुली माथि
यो रिपेयर गरेर सर्भिसिङ पछि 25 वर्षको सर्भिसिङ पछि चाहिँ सुरु भएको हो।
नदी आएकै थाहा हो माता
ल ठ्याक्कै अघि भने जस्तै हामीले शीतलहर भेटिहाल्यौँ नि। शीतलहरले चाहिँ हामीलाई भेटेको छ है।
टोपी लाउनुपर्छ है बाबुहरूले
अहिलेको शीतलहर तराईमा शीतलहर सुरु भइसकेको रहेछ। पुस लागेकै छैन तर शीतलहर चाहिँ देखियो।
गाडीमा मिलाउनु फेरि लास्टले चढ्नुपर्छ।
बेस स्टेसनबाट हामी गाडीतर्फ गएछौँ, जाँदैछौँ। चिसो तल त टोपी लाउनु पर्यो, एकैचोटि हिमालबाट तल आए जस्तो देखियो भन्ठान्नु होला, जाडो छ। तपाईँहरू पनि जाडो महिनामा मनोकामना मन्दिर दर्शन गर्न आउनुभयो भने बाहिर छ, माथि हावा हेर्नुहोस् न, माथि त तुवालोले डम्म ढाकिसक्यो है। लाइन बस्न थालिसक्नु भएको छ बिहान आएर भक्तजनहरू। अब बिस्तार माथि जाने क्रम पनि बढेको छ। अब बेस स्टेसनमा आइयो। बेस स्टेसनबाट चाहिँ अब हामी मनोकामनालाई बाई बाई भन्दै मौला कालिका मन्दिरतर्फ लाग्दैछौँ।